गर्नुहोस् न,
तपाईँहरूले भूमाफिया कसले भन्नुभएको हो? सिधै यो प्रश्न पार्नु त, खुलेर भन्नुहोस् न, डर कोसँग डर तपाईँलाई?
हेर्नुहोस्, म भनिरहेको छु,
स्कुल अगाडि छ, स्कुल विषयमा कोही नबोल्दिने? एउटा शिक्षा जहाँ देशको कर्णधारहरू उब्जिरहेका छन् त्यो जमिन भत्किरहँदा कोही पनि एक शब्द नबोल्ने, तर यो मन्दिरको ऐलानी जग्गा भत्किरहँदा तपाईँहरूलाई आपत्ति भइरहेको छ।
यो मोठको जग्गाबाट हामीले 40 फिट बाटोको लागि दियौँ भने त्यही होइन, ऐलानी हो, त्यो विद्यालय पनि ऐलानी हो, त्यो नम्री होइन।
फेरि मठको जग्गा भन्नुहुन्छ, ऐलानी जग्गा भन्नुहोस् न। हो,
सडक बन्छ, सडक त बन्छ।
तपाईँको नाम के भन्नुभयो?
प्रेम सागर महतो।
तपाईँलाई धेरै धेरै धन्यवाद। एउटा विकासको काममा तपाईँहरूको यो आँट र साहसलाई सम्मान गर्नुपर्छ र यस्ता यस्ता व्यक्ति भएन भने मलाई लाग्छ कुनै पनि ठाउँमा विकासको काममा अवरोध हुँदैन, किनकि आफ्नो एउटा गरिब हुँदा हुँदा पनि उहाँहरूको घर भत्किँदा पनि उहाँहरू विकासको काम हो, हामी यसमा कुनै पनि बाधा अडचन हाल्दैनौँ, विकासको काममा विकासको काम हुन दिनुपर्छ भनेर उहाँहरूको आशय हो।
विकासको काम हामी यहाँ
यस्तो व्यक्तित्व देशभरि भयो भने पक्कै पनि यो देशको उँभो लाग्नेछ। बनेको परल न विकास होगेको परल।
बन्न विकास होके पर।
यो पहिलोपटक म यति रिपोर्टिङको क्रममा आउँदा पहिलोपटक यस्तो गाउँमा आएको छु जहाँ आफ्नै घर भत्किँदा पनि विकासको काम हो, यसमा अवरोध गर्नुहुन्न भन्नु भइरहेको छ। एकदमै सम्मान गर्न चाहन्छु यो टोललाई, यो गाउँलाई, वडा नम्बर 8 को बासिन्दालाई म सम्मान गर्न चाहन्छु। नमस्कार, हार्दिक स्वागत छ जानकारी नेपाल हेर्दै हुनुहुन्छ, म एसएस पटेल। अहिले हामी एउटा विवाद भएको छ बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 8मा सडक विवाद हो। मन्दिरको जग्गालाई मासिन खोज्दैछ भनेर एउटा आरोप लागेको छ। हामी सोही विषयमा यो रिपोर्टिङ गर्न आएका छौँ। जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 8मा विवाद भएको हामी मन्दिरमा छौँ, मन्दिर परिसरभित्र छौँ र सडकको डिपिआर उताबाट भएको छ, एउटा सडक उताबाट गइरहेको छ, अर्को टोलमा जान्छ र अर्को टोलको लागि यहाँबाट डिपिआर तयार भएको छ र उहाँहरू विवाद गर्नुभएको छ। यो ठाउँ मन्दिरको हो, भत्काउन मिल्दैन भनेर उहाँहरूको भनाइ छ। यो के छ खासमा कुरा?
सर्वप्रथम तपाईँलाई नमस्कार र यो समस्यालाई उठाइदिनु भएकोमा तपाईँलाई हाम्रो गाउँवासी तर्फबाट तपाईँलाई धन्यवाद र हरेक मिडियालाई उठाओस् म अनुरोध गर्न चाहन्छु। पहिला तपाईँले भन्नुभयो कि डिपिआर यता दक्षिणतर्फबाट पनि भएको छ, यो कुरा तपाईँले प्रश्न बुझिलिनुपर्ने थियो कि डिपिआर सुरुमा कहाँबाट भएको थियो, यो पहिला सोध्नुपर्ने कुरा थियो। डिपिआर हामीले पूर्व यो जग्गाको ऐलानी जग्गा जुन छ, जग्गाको उत्तरतर्फबाट यसै जग्गामध्ये गएको चलन चल्तीको हाम्रो पूर्वज पुस्तादेखि आएको बाटोमा डिपिआर भएको थियो र त्यस पश्चात यो नम्रीवाला जग्गाले केही चलखेल गरेर केही यहीँका बिचौलियाहरूलाई मिलाएर फेरि अर्को डिपिआर गराएको, त्यो केही यहाँका
कसैले आफ्नो व्यक्तिगत जग्गा सडकमा दिन्छ भने तपाईँहरूले आपत्ति के छ?
व्यक्तिगत
जुन तपाईँले भन्नुभयो उताको जग्गाहरूलाई मिलाइयो, कुरा गरियो, जब उसले आफ्नो जग्गा व्यक्तिगत दिन्छ भने तपाईँहरूले आपत्ति केही छ?
यस्तो छ, हामीले एकदमै केही नजानेको बुझ्नु भएन। कसैले आफ्नो दिन्छ भने आफ्नो जग्गाबाट दियोस् न, हामीले केही आपत्ति छैन, तर त्यसमा किता काट हुनु पर्यो।
तपाईँहरूलाई यो मन्दिरको जमिन सेफ हुनु पर्यो, होइन?
हो, हाम्रो मन्दिरको जुन किता नम्बर 99 को किता नम्बरभित्र नक्साङ्कन गरिएको जे जति जग्गा छ त्यो जग्गामध्ये 1 इन्चीबाट कसैले नलियोस्।
त्यति मात्र। यो जमिन कसको नाममा छ?
यो श्री राम जानकी मठको हक भोगमा छ, नेपाल सरकारको नाउँमा ऐलानी जग्गा हो।
यो ऐलानी जग्गा हो, तर राम जानकी मन्दिरकै नाममा यो जमिनको लाल पूर्जा छैन।
एकदम लाल पूर्जा नभए पनि हक भोगमा छ, वाडाले 4 किला समेत प्रमाणित गरेर दिएको अवस्था छ।
र अहिले हामीले बुझ्दाखेरि यो तपाईँको मन्दिरलाई कुनै पनि सडकले छोइरहेको छैन।
यो मन्दिरले अब नक्साको हिसाब गर्दा नक्सामा बाटो नै छैन।
सिधा भाषामा तपाईँहरूले हावातालमा यो मिडियाबाजी गर्नुभएको भनेर आरोप छ, किनकि यो जुन सडक बनिरहेको छ अहिले त्यो सडक कुनै पनि मन्दिरको जमिनमा टच पनि गरिरहेको छैन भनेर उहाँहरूको भनाइ छ।
कसको भनाइ हो? मैले तपाईँले भन्नुभयो हावाको,
यो इन्जिनियरको भनाइ हो कि सडक बनेपछि पनि मन्दिरको जति जमिन छ त्यो जमिनमा एक फिट पनि टच हुँदैन भन्ने कुरा।
म इन्जिनियर साहबलाई अनुरोध गर्न चाहन्छु, उहाँ एकचोटि यहाँ जग्गामा आउनुहोस् र कसरी नक्सामा टच गरेको छैन त्यो हेराइदिनुहोस्, डिपिआर कहाँ गर्नुभएको छ त्यो समाजलाई हेराइदिनुहोस्।
तपाईँहरूलाई यहाँ कोहीलेसम्म भत्काउन आएको छ कि छैन? यो संरचनाहरू जुन बनेको छ भत्काउन कोही आएको छ कि छैन?
भत्काउनको लागि हामी बासिन्दाहरू यहाँ सबै छौँ, कसले भत्काउन आउँछ?
अनि जब भत्काउने प्रयास नै भएको छैन भने, यो मेरो प्रश्न है, व्यक्तिगत प्रश्न, जब कुनै पनि भत्काउने प्रयास भएको छैन, कोही हस्तक्षेप भइरहेको छैन भने यो विरोध के को लागि र यो मिडियाबाजी के को लागि?
कसले यो भत्काइदिन्छ? हजुर, बनिसकेको अवस्थामा कोही भत्काउन आएन, तर खाली रहेको अवस्थामा बाटो बनाउँछु भनेर मान्छेहरू धेरै प्रयास गरेका छन्।
र अहिले पनि इन्जिनियरले र अध्यक्षले यो भत्किन्न भनेपछि तपाईँ के गर्नुहुन्छ? अब यो भत्किँदैन भनेपछि के गर्नुहुन्छ?
के यो त रहिरहन्छ। हामीले यो संरक्षण गरेको जग्गा त मठकै हकितमा रहिरहन्छ।
तपाईँहरू यो मठको जग्गा बचाउन खोज्नुभएको त्यो राम्रो कुरा हो, आफ्नो धर्मको हो भने त्यो बचाउनु राम्रो कुरा हो।
हजुर हजुर।
तर स्कुल अगाडि छ, स्कुल विषयमा कोही नबोल्दिने। एउटा शिक्षा जहाँ देशको कर्णधारहरू उब्जिरहेका छन् त्यो जमिन भत्किरहँदा कोही पनि एक शब्द नबोल्ने, तर यो मन्दिरको ऐलानी जग्गा भत्किरहँदा तपाईँहरूलाई आपत्ति भइरहेको छ। स्कुलमा को बोल्दिने भन्नुहोस् त तपाईँ?
त्यसो भए तपाईँले एक स्कुलको प्राङ्गणमा गएर यो प्रश्न गर्दा राम्रो हुन्थ्यो।
होइन, तपाईँहरू किन आवाज उठाउनु भएन?
तपाईँ होइन, त्यहाँ के भत्किरहेछ के भत्किरहेको छैन त्यो कुरा तपाईँ स्थलगत ठाउँमा हिँड्नुहोस् न, अनि त्यहाँ सोध्नुहोस्।
त्यो त भत्किरहेको छ, तर स्कुल सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, स्कुल भत्किरहेको छ तर हालसम्म यो स्कुलको व्यवस्थापन नभएको हुँदा त्यो भत्काउन नमिल्ने भएको हुनाले त्यो भत्किरहेको छैन।
होइन, किन तपाईँ जुन कुरा भन्नुभयो स्कुललाई कसैले संरक्षण नगर्ने र मठलाई संरक्षण गर्ने, स्कुलमा त्यो शिक्षा पाउँछ अनि त्यसलाई केही कसैले केयर नगर्ने, यही कुरा खोज्नु भएको।
हो हो हो,
तपाईँले यति कुरा बुझिदिनु पर्यो कि त्यहाँ यो यसै जग्गामध्ये त्यो आधी स्कुल पनि हो र बाटोमा जोडिएको जग्गा पनि हो।
यसै जग्गा नभन्नुहोस् यसलाई। अब यो कानुनी हिसाबले यो मठको उपभोगमा मात्र रहेको जमिन हो। यो मठको जमिन भन्न चाहिँ कानुन अनुसारले नमिल्ला। स्कुल पनि छ ऐलानीमै, मन्दिर पनि ऐलानीमा छ र यो जमिन ऐलानी नै भनिन्छ जे भए पनि। मठले संरक्षण गरेको छ, राम्रो कुरा हो, तर यो मठकै जमिन हो भनेर भन्न त्यो कानुन हिसाबले दिँदा पनि दिँदैन। र प्लस यो विकासको काम भइरहँदा संरक्षण गर्नुहोस्, फरक परेन। मेरो आपत्ति के हो भने यसको जसरी आवाज उठिरहेको छ त्यही आवाज स्कुलमा पनि उठ्नु परेन। बच्चाहरूको शिक्षाको सवाल छ, भविष्यको सवाल छ, त्यस विषयमा एक शब्द नबोल्दैन तपाईँहरू र यसको विषयमा बोलिराख्ने तपाईँहरू।
त्यसमा तपाईँलाई के असर परिरहेछ यो कुरा पहिला प्रश्न गरिदिनु न।
स्कुलमा को बोल्यो अहिलेसम्म? स्कुलको बाउन्ड्री भत्किरहेको छ,
बाउन्ड्री भत्किरहेछ। जब यसै यो मठको जग्गाबाट हामीले 40 फिट बाटोको लागि दियौँ भने त्यही होइन ऐलानी हो, त्यो विद्यालय पनि ऐलानी हो, त्यो नम्री होइन।
फेरि मठको जग्गा भन्नुहुन्छ, ऐलानी जग्गा भन्नुहोस् न। हो,
अनि त्यो विद्यालयको छेउमा जब बाटो जान्छ भने त्यो ठाउँमा गएपछि बाउन्ड्री अलिकति तुरेर र त्यसबाट पनि नपुगेको अवस्था छ भने त्यो नम्रीवाला जग्गाले पनि म राजी खुसीबाट नम्री जग्गाबाट पनि 2-4 फिट दिन तयार छु भन्दा त्यसमा हाम्रो बाटो निस्किने अवस्था छ भने त्यसमा फेरि अब हामीले अवरोध गर्ने ठाउँ कहाँ छ भन्ने हुन्छ।
तपाईँ त्यहाँ म एउटै प्रश्न गरिरहेको छु, यहाँको इन्जिनियरले भनिसकेको छ यो सडक बनिरहँदा मन्दिरको 1 फिट जमिन छोइरहेको छैन।
हजुर, कसरी भनिराख्नु भएछ नम्रीमा?
जब इन्जिनियरले भनेपछि, वडासले भनेपछि तपाईँहरूले आपत्ति के को छ?
यसको मतलब भनिदिएर हुन्छ, डिपिआर नभएर नक्सा छ नि।
तपाईँहरूसँग डिपिआर छ अहिले? अनि हाल त नबोल्न पाइन्छ?
हजुर हजुर।
त्यो विवाद कहाँ आयो र तपाईँहरूले पत्रकारलाई बोलाउन बाध्य हुनुभयो?
विवाद यहाँ आयो, हामीले अचानक फोन आयो कहीँबाट कि डोजर आउँछ, यो घरहरू भत्काउँछ, बाउन्ड्री भत्काउँछ र यही दक्षिण मठको मन्दिरको दक्षिणतर्फबाट बाटो लिएर जान्छ, बनाउँछ भनेर त्यही
अनि फोनको भरमा तपाईँहरू कसैलाई भूमाफिया भन्न पाउनुहुन्छ?
फोनको भरमा भूमाफिया।
कसैले फोन गरिदिँदैमा न डोजर आएको छ, कमसेकम डोजर आएपछि विरोध गरेको भए एउटा कुरा हुन्थ्यो।
हजुर हजुर।
डोजर आएको छैन, कुनै कुरा भत्किएको छैन भने तपाईँहरू विरोध के को लागि गर्नुभयो?
विरोध त गर्नै पर्छ, विरोध गर्नै पर्छ।
ए बाबा, जब केही भएकै छैन भने विरोध के को लागि? यो त राजनीतिक प्रतिशोध भयो नि।
होइन, तपाईँले भन्नुहुन्छ कि कसैले फोन गरिदियो, फोन गरिदियो भने वास्तवमा सही हो कि साँचो झुटो हो हामीले त बुझ्न आउनु पर्यो।
बुझ्न
बुझ्न आउँदा यस्तो पहिले तपाईँले बुझिदिनु पर्यो। बुझ्न यहाँ आउँदा तमाम वाडाका नेताजीहरूले यहाँ पञ्चायती बसाउनु भयो, उहाँहरूले प्रस्ताव राख्नुभयो कि हामी बाटो यसै दक्षिणतर्फबाटै लग्छु भनेर उहाँले प्रस्ताव राख्नुभयो। पुरै हाम्रो गाउँ समाजको आइमाई दाई बहिनी दिदीहरूले यहाँ आएर विरोध गर्नुभयो, होइन त्यस्तो हामी गर्न दिँदैनौँ, हामी मर्न तयार छौँ भनेर विरोध गर्नुभयो। अनि लास्टमा उहाँहरूले मान्नु भएन, तपाईँहरू नमाने पनि हामीहरू पछि निकाल्छौँ भनेर उहाँले विरोध गरेर जानुभयो।
अनि उहाँहरूले महिला दिदी बहिनीहरूले उहाँहरूले भनिराख्नु भयो, आजसम्म पनि उहाँहरूले विरोधमै हुनुहुन्छ। जे होस्, आगी लगाउनु परे हामी जिउमा आगो लगाएर मर्न तयार छौँ, तर कुनै पनि किमतमा यो बाटो, यो जमिनबाट बाटो दिँदैनौँ भनेर उहाँले भनिसक्नुभयो। अनि त्यस्तो अवस्थामा हामीले घरमा बस्ने, विरोध नगर्ने, कसैले यहाँ प्रस्ताव राख्न आउँछ, कसैले जबरजस्ती गर्न आउँछ भने हामीले घरमै बसिराख्ने, धर्मस्थललाई छोडिदिने? हामी हिन्दू होइन, मुस्लिम हो।
धर्म जोगाउनको लागि विकास हुन दिनुहुन्न तपाईँहरू? धर्म त बचेकै छ त, मन्दिर छँदैछ त।
तपाईँले कहाँ विकासमा रोकिएछ? तपाईँले भनेकै 32 फिट हुने पर्ने जग्गा रोडको लागि 32 फिट चाहियो जग्गा, तर हामी 40 होइन 45 दिन तयार छौँ।
सर हमारे बहुत रोक टोक रहे।
तपाईँ टर्निङको कुरा गर्नुभयो, त्यहाँ 50 दिन तयार छौँ। अहिले 8 फिट 10 फिटको बाटोमा पुस्तौँदेखि चलिआएको छ, कुनै एक्सिडेन्ट आजसम्म भएको छैन। आज 50 फिट दिन तयार छौँ भने तपाईँले आपत्ति के छ त?
आपत्ति कसलाई छ यहाँ? आपत्ति छ कसलाई? सबै मानेकै छ त।
अनि कहाँ कसैले
अध्यक्ष इन्जिनियरले समेत भन्यो कि बाटो त्यही जान्छ, त्यही बाटो कायम छ, मन्दिरको बाटो हामी छोएकै छैनौँ।
इन्जिनियरले भनिसक्नुभयो, तर तपाईँ इन्जिनियर साहेबसित सोधिदिनु पर्यो नि एउटा मेरो प्रश्न।
हो, भन्नुहोस् न के सोधिदिनु पर्यो?
उहाँलाई हामीले जग्गा दिएकै हो बाटो बनाउनुहोस् भनेर पटक पटक अनुरोध गरेकै हो। तपाईँ अगाडि र पछाडि काम गर्नुहुन्छ, तर हाम्रो टर्निङ भएको अवस्थामा हाम्रो खाली भएको ठाउँमा तपाईँ काम गर्नुहुन्न, काम लगाउनुहुन्न। पटक पटक भनिरहँदा उहाँले काम गर्न
तपाईँहरूलाई निर्माणको काम प्रक्रिया थाहा छ तपाईँलाई? टर्निङमा सबभन्दा अन्तिममा काम गरिन्छ, त्यो सेन्सिटिभ ठाउँ हुन्छ।
तपाईँ एकचोटि म भन्छु स्थलमा हेर्नुहोस्, तपाईँ टर्निङ कहाँ छ, त्यहाँबाट 200 मिटर खाली ठाउँ छ, यो ठाउँमा काम गर्नु पर्यो नि, त्योभन्दा अगाडि पनि काम गर्नु पर्यो नि।
म स्थलगतमै छु त अहिले। निर्माणको अब त्यो निर्माणको काम तपाईँहरूले भनिदिएको ठाउँमा तपाईँहरूको घरकै अगाडि सुरुमा भइदिनु पर्ने भन्ने कुरा हुँदैन नि त।
होइन ठिक छ, होइन ठिक छ, तपाईँले भनिराख्नुभयो, हामीले भनिदिँदा त्यही बेला गर्नु उहाँले नमिल्न हुनसक्छ, तर तपाईँ पनि भन्नुहुन्छ विरोध किन?
इन्डिङ हुन्छ, स्टार्टिङ हुन्छ, सेन्टर हुन्छ।
हामीले उहाँप्रति कहाँ विरोध गरिरहेको छौँ?
अनि तपाईँहरूले भूमाफिया कसले भन्नुभएको हो?
उहाँले काम गर्नुहोस् न।
सिधै यो प्रश्न पार्नु त, खुलेर भन्नुहोस् न, डर कोसँग डर तपाईँलाई?
हेर्नुहोस्, म भनिरहेको छु तपाईँलाई, मान्नुहोस् यो जग्गा नेपाल सरकारको ऐलानी हो, यहाँ लोसान्डावासीको मठ मन्दिरको धार्मिक स्थल हो, मठ मन्दिरको हकमा रहेको जग्गामाथि कसैले आँखा लगाउँछ, यो गर्छौँ त्यो गर्छौँ, कसैले योजना बनाउँछ भन्ने त्यस्तो व्यक्तिलाई तपाईँले के भन्नुहुन्छ?
योजनाको आधार छ, प्रमाण छ?
अब प्रमाण कस्तो चाहियो तपाईँलाई?
खोइ त योजनाको न डिपिआर तपाईँ देखाउनु भयो न केही न केही। जबकि भर्खरै म तपाईँले प्रश्न पारिरहेको छु, इन्जिनियर साहबले क्लियर भनिसक्नुभयो, हामीले कुनै पनि मठ र मन्दिरको जमिन छोइरहेको छैनौँ।
ठिक छ, इन्जिनियर साहबले क्लियर गरिदिनु भयो, त्यो कुरा हामी समाजमा आएर उहाँले भनिदिनु पर्यो नि।
हो, अब मिडियामा बोलिसकेपछि तपाईँलाई के चाहिन्छ? यो प्रमाण होइन तपाईँहरूलाई?
ठिक छ,
यो प्रमाण होइन? यो सार्वजनिक भएपछि प्रमाण होइन? अब इन्जिनियरले आफै भनिसक्नुभयो, अध्यक्षले आफै भनिसक्नुभयो कि हामी मन्दिरको जग्गा छुँदैनौँ।
तपाईँले
अब योभन्दा ठुलो प्रमाण तपाईँलाई के चाहिन्छ?
ठिक छ, धन्यवाद छ उहाँलाई, हाम्रो मन्दिरको जग्गा नछोएर चलन चल्तीको बाटोमा काम गर्नु हुन्छ, गर्नुहोस्, उहाँलाई म अनुरोध पनि गर्छु, गर्नुहोस् उहाँले।
अब यति तपाईँसँग अब यति मात्र क्लियर गर्न चाहन्छु, तपाईँहरूले भूमाफिया भन्न खोज्नु को हो?
हजुर,
त्यो भूमाफिया को हामी पनि चिनौँ, उसको हामीले पर्दाफास गरौँ, फोटो देखाउँ, सार्वजनिक गरौँ। यो लोसान्डा र रमौलीमा भूमाफिया भन्ने को छ?
यस्तो कुरा तपाईँले बुझिदिनु पर्यो। यदि कुनै चोर कसै कहाँ चोरी गर्न जान्छ भने कसैले प्रमाण दिएर जाँदैन नि, पहिलादेखि योजना बनाएको हुन्छ र चोरी गरेर गएको अवस्था होइन।
फेरि तपाईँ प्रश्नबाट भट्किनुभयो, भूमाफियाको संज्ञा कसले दिनुभएको त्यो भन्नुहोस् न।
तपाईँले मैले तपाईँले भनिरहेको छु, चोरी गरेर गएको अवस्थामा पनि यदि प्रमाण फेला परेको छैन भने त्यो कुन चोर हो भने कसैले नाम खोलेर आउन सक्दैन। त्यो होइन, त्यस्तै योजना बनेको अवस्था रहेको छ।
यहाँ चोरी भएको छैन नि त, यो त खुलम खुल्ला सडक बनिरहेको छ। यो त अब हावातालमा पेपरमा सडक बन्ने होइन कि थाहा हुँदैन पेपर कहाँबाट बनिरहेछ, सडक बन्छ, सार्वजनिक रूपमा सडक हुन्छ।
सुनी ना सर, एक दिन जीतपुर हम गनी तरकारी किने, रमौली के बासी कोई एक आदमी कहता के कि हम के एमे तुर के रोड ले जाम सर, मंदिर ई जोन घेरल बा ई तुर के ले जाम सर रोड।
त उहे त एक आदमी के कहेको चक्करमा अपना लोगन विरोध करे लोगन थोरै होई।
ए वैसन रमौली के बात काहे कहत र मार्दो, वैसन बात ना
सुनिए ना नानू।
यहाँको मैले विवाद सम्झिरहेको छु।
कह। ठीक बा, एक आदमी केहू कह देलक उ बात हटाओ ना।
खासमा यो विवाद केही पनि छैन, भ्रमको खेती भइरहेको छ। कसैले उहाँहरूलाई फोन गरिदिन्छन्, कसैले उहाँहरूलाई फोन गरिदिन्छन्, बिचको बिचौलियाले दुवैको सम्बन्ध खराब गर्न खोजिरहेको हामीले यहाँ बुझिरहेका छौँ।
उहाँहरूले पनि आपत्ति छैन, उहाँहरूले पनि आपत्ति छैन, कुरा खासमा छँदा पनि केही छैन। उहाँहरूले भनिसक्नुभयो कि हामीले मन्दिरको जमिन छुँदैनौँ, उहाँहरूको अनुसार हामी संरक्षण गर्छौँ। दुवै काम भइरहेकै छ त, विवाद के को? यो बिचमा जो फोन गर्ने, उहाँले भन्नुभयो फोन गर्ने को हो, अब त्यस्ता व्यक्तिलाई यहाँ सार्वजनिक गर्नुपर्छ।
विवाद
त्यो फोन गर्ने व्यक्ति को हो जसले भनिरहेको छ डोजर आउँछ, भत्काउँछ?
सुनि ना।
न अहिलेसम्म नगरपालिकाले चिठी काटेको छ, न वडाले चिठी काटेको छ। बिना सार्वजनिक सूचनाको कुनै पनि मठ मन्दिर स्कुललाई भत्काउन मिल्दैन भन्ने कुरा सामान्य कुरा कसैले थाहा हुँदैन। हामी यी सबै विषयमा सोधपुछको लागि, यी सबै क्वेसनको जवाबको लागि यसै जितपुर सिमराको महानगरपालिका वडा नम्बर 8 का वडाध्यक्षसँग हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई।
नमस्कार।
तपाईँलाई धेरै किसिमको संज्ञा दिएको छ, चोर, फटाहा, दलाल पनि भनिएको छ, भूमाफिया पनि भनिएको छ। यो विवाद किन आयो, कसरी सुरु भयो?
हेर्नुहोस्, सबभन्दा पहिला विकास गर्नलाई एउटा त विनाशै हो। विनाश नभए विकास हुँदैन। विनाश भनेको हेर्नु, शिवशक्तिदेखि यो जुन चिनी मिल जाने रोड छ, न वाडा कार्यालयको बजेट हो न हाम्रो मेयरको बजेट हो, यो सहरी विकासको निर्णय हो। त्यसमा म यहाँ वडा अध्यक्ष भएको नाताले रोडमा मेरो ध्यान के परेको छ कि बाटो बनोस्, कसैको झगडा नहोस्, कसैको त्यो मुद्दा सुद्दामा नपरोस्, सम्झाइ बुझाइ गरिकन गाउँ त्यति क्षति भएको छ, के को लागि? विकासको लागि क्षति भएको छ। त्योसँग पनि तपाईँ सोध्नुहोस्, उसले के उसको चाहना हो कि आज मेरो गाउँ बनिरहेछ, जे होस् मेरो सम्पत्ति गएको छ, चाहे जे होस् मेरो गाउँको लागि चाहिँ यो विकास भइरहेछ। त्यसमा विकास भनेको ठाउँमा अवरोध गर्ने गराउने मान्छे यो सरासर गलत हो। न कतैतिर कसैको कसैको रोक रोक्ने भन्ने छ हाम्रो नियतमा, न कसैको जग्गा बेच्ने भन्ने छ, न मठ मन्दिर टुट्ने भनेको छौँ हामी, न स्कुल टुटोस्। अहिले मैले के भनेको थिएँ कि स्कुलको व्यवस्थापन पनि छैन भएको कुनै अर्को ठाउँमा। त्यो जग्गा नेपाल सरकारको एउटा कित्ता चाहिने सडक हो, एउटा कित्ता नेपाल सरकारको जग्गा, त्यसमा एउटा कुनामा मन्दिर पनि छ। हाम्रो त सोच थियो कि मन्दिर पनि बाँचोस्, स्कुल पनि बाँचोस्। अहिले चाहिने स्कुल नभत्कोस्। स्कुल नभत्काउने कारणको षड्यन्त्रमा चाहिने त्यो माथिबाट नै लेआउट भएको छ, तलबाट बाटो पहिला पनि थियो, त्यसमा मान्छे आउने जाने थियो। यो पोखरीवाला चाहिने जब पोखरी थियो यही गाउँमा, त्यो पोखरी भत्किँदै गयो, यताको बाटो बन्द भयो। त्यो बेला पनि मठको मन्दिर चाहिँ यो जनताहरू कहाँ थियो? बिच रोडमा तपाईँ हेर्नुभयो होला एउटा घर छ, त्यो बेला पनि नबन्न दिनुपर्ने कि यो त रोड हो भाइ, यहाँ किन घर बनाउँदैछ? फुसको झाप्रो देख्नु भएको छ, त्यहाँ एउटा बोर्डिङको घर पनि पक्की देख्नु भएको छ। त्यो बेला यो गाउँको मान्छेको सम्पत्ति हुँदा चाहिँ नि सम्पत्ति देखियो। त्यो बेला कसैले भनेन कि यता किन बाटो बनाउने, यता नबनाउने। अर्काको अब जग्गा बाहिरको मान्छेको नाउँमा गएपछि यता पनि घेर्ने उता पनि घेर्ने, त बाटो कहाँ राख्ने? हामी बाटो कहाँ राख्ने? बाटो सहरी विकासको हो, मेरो त्यसमा कुनै उद्देश्य होइन। जुन यो पहिलो पत्रकारिता गरेको के कि जे भूमाफियाहरू चाहिने यति यति रकम खाएर यो मठ मन्दिर भत्काउँदैछ, तपाईँ स्वयं हेर्नुहोस् मन्दिर त्यहीँ छ। अहिले चाहिने त्यो नयाँ संरचना गर्ने जरुरी कहाँबाट आयो, नयाँ किन गर्यो? यो त उहाँहरूले नै सोचेर नै जानु पर्यो। विकास भनेको तिनतिर जब बनिरहेछ रोड त झन् सुन्दर देखिने ठाउँ हो, एउटा सुन्दरता फैलिन्छ कि अब रमौली जाने सिधै रमौली गइहाल्छ ठुलो गाडीहरू। यो रोड जब ठुलो बनेपछि के हुन्छ कि ठुलो रोड बनेपछि ठुलो गाडी आउँछ, ठुला ठुला गाडी आउँछ। त्यो कारणले चाहिँ नि यो रोड बनोस्, मेरो पनि चाहना हो, दुवै रोड बनोस्, तिनटै बनोस्, जति बनेको त्यति विकास राम्रो हो।
जस्तै मन्दिर भत्काउने विषयमा विवाद भयो, मन्दिर भत्किन्छ कि भत्किँदैन भन्ने कुरा हो।
हेर्नुहोस्, मन्दिर जहिले अहिले आफ्नो ठाउँमा जहाँ छ राम्रै ठाउँमा छ, मन्दिर पनि भत्किँदैन, स्कुल पनि अहिले भत्किँदैन। बाटो पश्चिमपट्टि छ, त्यहाँको जग्गा यिनीहरू घेर्यो, तुरन्त दौडे दौडी आमसाम बोर्ड लगायो। यो चाहिँ नि अलिकति अरूको देखाइमा कसो लाग्यो, मेरो देखाइमा चाहिँ नि अलि यो ठिक भएन। अब सरकारको नीतिले त रोड बनायो नि।
भनेपछि जुन अहिले विरोध भइरहेको छ मन्दिरको जग्गा हडपिने, मन्दिर भत्काउने, त्यो भइरहेको छैन।
छैन छैन, त्यो मन्दिर अब किनकिन म पनि हिन्दू नै हो क्या, यिनीहरू भनेको छ कि हिन्दू भयो भने भत्काउँदैछ। एकचोटि गाउँमा भेला बसेर सोध्नुपर्ने, हामीसँग सोध्नु पर्यो कि कहाँ मन्दिर भत्काउँदैछ, कहाँ रोड बनाउँदैछ, त्यो पनि सोध्नु पर्यो नि। मलाई कुनै बेला बोलाएको पनि छैन, कुनै बेला मसँग सोधेको पनि छैन कोही पनि। मन्दिर पनि भत्किँदैन, रोड पनि राम्रै व्यवस्थाले बन्छ।
अब यो विषयमा के हुन्छ? तपाईहरुलाई आरोप लागिरहेको छ, अहिले पनि अगाडि विरोध उ छ,
जुन यो कार्यालय छ, कानुन छ, कानुनको दायरामा बसेर म बोल्दैछु आज। म चाहिँ नि मेरो विरोधमा चाहे जसका विरोधमा भएको छ यो ओपन गर्छु कि को भूमाफिया हो, कसले चाहिँ नि नेपाल सरकारको जग्गा हडपिया छ, कसले खाली गराउँदैछ, त्यसको बारेमा म लागि परेको छु।
सडक बन्छ, रोक्दैन,
सडक बन्छ, सडक त बन्छ, जताबाट बन
मन्दिर पनि बच्छ, स्कुल पनि बच्छ, सडक पनि बन्छ, भनेपछि विरोध केही पनि छैन, हावातालको विरोध भयो।
सडक पनि बन्छ। मेरो तर्फबाट हावात कुरो छैन, ओयात कुरो छैन। मैले चाहिँ सडकको विरोधी होइन, सडक बन्छ। मन्दिर जुन भावना बनाएको छ, मन्दिर भत्किँदैन, मन्दिर झन् संरक्षण हुन्छ, मन्दिरको सुरक्षा बढ्छ, मन्दिर आफ्नो ठाउँमा छ, स्कुल आफ्नो ठाउँमा छ।
यो जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 8, जहाँ नम्बरी घरलाई भत्काएर यो विकासको निर्माणको काम हुँदैछ। यहाँ सहरी विकासको बजेटबाट यो नाला र यो सडक निर्माण हुँदैछ, जस अन्तर्गत यो गाउँमा धेरै यो निकै राम्रो स्तरको पनि भन्दा पनि ठिक ठिकै स्तर, गरिब स्तरको पनि भन्न सकिन्छ, त्यस्ताको घर यहाँ भत्किएको छ र उहाँहरूलाई हामीले बुझ्न प्रयास गर्दा उहाँहरू निकै नै खुसी देखिनुहुन्छ। यो विकासको काम हो, यो घर भत्किँदाखेरि पनि हामीले खासै हामी यसलाई लिन्नौँ, तर यो विकासको काम हो, विकासको काम हुनुपर्छ भनेर उहाँहरूको धारणा छ। यो तपाईँको घर हो? कहिले भत्क्यो यो? 3-4 दिन भयो। त के ठिक काम हो कता, के हो कता? त काम के हो कता, ठिक हो कता कि खराब हो कता? ए उहाँ बोल्नुहुन्न, उहाँको बुढा बोल्नुहुन्छ भन्नुहुन्छ। घर भत्क गइल अपने के यो काम अब कसरी भइरहेको छ?
जी।
राम्रो काम हो नराम्रो काम हो भने त विकासको काम राम्रै हुन्छ।
काम त धेरै राम्रो भइरहेछ, विकासको काम हो, धेरै राम्रो छ। तर हामी गरिब मान्छे, मतलब यति यति टुट्यो, टुट्नलाई त्यसलाई कुनै टेन्सन छैन कि मतलब टुट्यो राम्रो भयो, विकास भयो।
अब हामीले अर्को एउटा मिडियामा हेरेका थियौँ, तपाईँहरू गाउँकै मान्छे विरोध गरिरहेको छ, यो सडक बनिरहँदा मन्दिर पर्यो, स्कुल पर्यो भनिराख्नु भएको छ।
अब त्यसलाई अब के समस्या छ त्यो त मैले बुझ्न सकेन, तर मेरो हिसाब किताबले त्यो विकास भएछ, राम्रो भइरहेछ, विकास राम्रो होस् भनेर।
एउटा अचम्मको असाय के आएको थियो भने स्कुल भत्किनुपर्छ तर मन्दिर भत्किनुहुन्न भन्ने कुरा आएको थियो कि त्यो सुन्दा हामीले पनि अचम्म लागेको थियो। एउटा जहाँ बच्चाहरूलाई शिक्षित गरिन्छ, भविष्य बनाउने जुन कर्णधार छन् उनीहरूको भविष्यलाई अन्धकार पारेर मन्दिरलाई जोगाउनु भनेको सुन्दाखेरि हामीले पनि अचम्म लागेको थियो।
त्यो त त्यसमा मैले पनि विरोध लेखेको छु कि त्यहाँ एउटा सबभन्दा राम्रो शिक्षाको मन्दिर छ, त्यसलाई कोहीले पनि केही बोलिरहेको छैन, तर त्यो मन्दिरमाथि यति ध्यान दिइरहेछ किन?
र यो एकनासले घर भत्किएको छ त्यहाँदेखि यहाँसम्म, र जसको घर भित्र छ सडकभन्दा त्यो घर भत्किएको छैन, जसको सडकमा परेको छ यो भत्किएको छ। र उहाँ एकजना जसको घर भत्किएको छ उहाँसँग हामी कुराकानी गर्ने प्रयास गर्छौँ। घर अपने कोन घर?
घर तो सब ऊपर से लेके हम ही घर तो हमर है।
हेतना बाड़का एके बेर हेतना
एगो तीन भाई के चार भाई के हिस्सा बा, एक भाई तो चल गए जी।
तब के रहे हम लोग त भतक
अब तो केना केना रह जाओ, अब एमे बारिश तो देखी तो भैंस घेराई भरे है देखिए भैंस तो भीतर निकालो ओइ के लिए तो भैंस
पीछे पीछे जमीन बाकी ना
पीछे तनी मनी बात जाते नहीं है। अब बोले बा ना ना उससे दिक्कत नहीं है।
त ई के अपने खुशी बानी कि ना? घर त भत्कल बा त खुशी के बात त के कहल जाम, लेकिन
रास्ता बा, रास्ता का तो रोक नहीं है, रास्ता रोकनी हमनी के रोकलो ही नहीं किसान। रास्ता हम रोकी सकला, रास्ता बहरो नाला बहरो ठीक बा, कोनो दुख बात नहीं है ना।
दुख नहीं के विकास होके के परल
दुख विकास होके पर हाँ रह गई तक हमनी के सोचे के पड़ी, हाँ कोनो ठाउँ देख के बैठावे के पड़ी गरीब आदमी के।
ऊ त अब यहाँ के स्थानीय सरकार के अपन निर्णय करी, के व्यवस्थापन करी, उ लोग के अपन यति निर्णय अपने सहमति गरेको परी।
हाँ वो ठीक बा, वो कोई
र यस्ता यस्ता व्यक्ति भएन भने मलाई लाग्छ कुनै पनि ठाउँमा विकासको काममा अवरोध हुँदैन, किनकि आफ्नो एउटा गरिब हुँदा हुँदा पनि उहाँहरूको घर भत्किँदा पनि उहाँहरू विकासको काम हो, हामी यसमा कुनै पनि बाधा अडचन हाल्दैनौँ, विकासको काम हुन दिनुपर्छ भनेर उहाँहरूको आशय हो। यस्तो व्यक्तित्व देशभरि भयो भने पक्कै पनि यो देशको उँभो लाग्नेछ र कुनै पनि विकास निर्माणको काममा बाधा पुग्ने छैन। निकै खुसी लाग्यो। उहाँ तपाईँको नाम के भन्नुभयो?
प्रेम सागर महतो।
तपाईँलाई धेरै धेरै धन्यवाद। एउटा विकासको काममा तपाईँहरूको यो आँट र साहसलाई सम्मान गर्नुपर्छ।
विकास के काम हमनी।
र यो घर भत्किएको थियो र यो नाला निर्माण पनि भइसकेको छ, उहाँको घर हो र उहाँ खुसी खुसी आफ्नो घरलाई फेरि बनाउनु भइरहेको छ।
यो सडक निर्माण भइरहेको छ, उहाँहरूलाई यो सडक निर्माणसँग कुनै पनि आपत्ति छैन, तर आफ्नो घर भत्केको छ भने केही न केही उचित व्यवस्थापन गर्नुपर्छ भनेर उहाँहरूको माग हो र त्यो माग जायज पनि छ। यी सडक बनता नाला बनता अपने के क्वेसन यति भए,
ठीक बा, ठीक बा। नाला बंद।
लेकिन घर त भत्क गइल,
हाँ, भसा गइल, भसा गइल। नाला यति मल्दिन ई कोई रोकी ना रोकी।
बनेको परल ना विकास होगेको परल।
बन। हाँ, विकास होके पड़ल।
यो पहिलो पटक म यति रिपोर्टिङको क्रममा आउँदा पहिलो पटक यस्तो गाउँमा आएको छु जहाँ आफ्नै घर भत्किँदा पनि विकासको काम हो, यसमा अवरोध गर्नुहुन्न भन्नु भइरहेको छ। एकदमै सम्मान गर्न चाहन्छु यो टोललाई, यो गाउँलाई, वडा नम्बर 8 को बासिन्दालाई म सम्मान गर्न चाहन्छु। यो बाटो जुन अहिले यो बनिरहेको छ बाटो, यो बाटो तपाईँहरूको भनाइअनुसार त्यही जुन बाटो अहिले चलिन चलि छ त्यसमै जाओस् भन्ने तपाईँहरूको धारणा हो।
हो, एकदम एकदम हो। हजुर
र यो मुखियाले पनि भन्नुभयो अहिले बन्ने त्यही नै हो, अहिले सडक पनि त्यही सडक बन्ने हो र पछिको लागि एउटा विकल्प अर्को पनि दुईवटा बाटो छ, त्यो पनि निर्माण हुन्छ भनेर उहाँको भनाइ छ।
हजुर हजुर
अब जब अहिलेको लागि त तपाईँहरूको समस्या यति छैन कि यो बाटो नबनोस् भन्ने समस्या छैन, बन्नै पर्छ भन्ने तपाईँको धारणा हो, यो बनेकै छ।
हजुर।
अब अहिलेलाई विवाद केही पनि छैन भनेपछि अब पछि त्यो बाटो बन्ला नबन्ला, विकल्पको बाटो जुन छ त्यो बन्ला नबन्ला, बजेट आउला नआउला, त्यो भन्ने त पछिको विषय हो त्यो त।
यसमा म भन्छु, वाडा अध्यक्षज्यूले आफ्नै वक्तव्यमा भनिसक्नुभयो तपाईँको मिडियामा कि जुन चलन चल्तीको बाटो छ त्यही निर्माण हुन्छ भनेर भनिसकेको अवस्था छ, तपाईँले भनिराख्नु भएको छ।
हो,
यदि यस्तो भन्नुभएको छ भने उहाँलाई हाम्रो लोसान्डावासीले धन्यवाद दिइरहेको छ र अनुरोध गरिरहेको छ, तत्काल सुरु गराउनुहोस्। तपाईँमाथि धन्यवाद छ।
त्यो त अब मैले राखिदिने तपाईँको कुरा मात्र हो, मसँग अधिकार छैन निर्णय गराइदिने, बाटो बनाइदिने, मैले कुरा राखिदिने मात्र हो।
जनताको माग त्यही हो, तपाईँ पनि त्यही भन्नुहुन्छ भने अब रह्यो कुरा, भोलिका दिनमा पनि दुईटा बनाउनु अवस्था आउँछ जुन उहाँले भनिराख्नु भएछ। भोलि के हुन्छ भनेर भोलिको भरमा आज निर्णय गर्न जरुरत छैन, तर आवश्यक पर्छ भने हाम्रो नेपालमा मैले पढिरहेको बेलामा जितपुरको रोड जम्मा 2 लाइनको थियो, अहिले 1 लाइनको थियो र अहिले आएर त्यो 8 लाइनको पनि बन्न पुग्यो।
एक लाइनको पनि, एक लाइनको थियो। हो हो
अवस्था थियो त्यस्तो थियो, परिवर्तन भयो, रोड पनि परिवर्तन भयो।
हो,
समय परिवर्तन हुन्छ, भोलि रोड पनि परिवर्तन हुन्छ।
होइन सोच,
भोलिको लागि आज निर्णय गर्नु आवश्यक छैन।
होइन सोच त दीर्घकालीन हुनैपर्छ। अब उहाँ जित्नु भएको छ, उहाँको पनि केही सोच होला, आफ्नो टोलको विकास कसरी गर्नु उहाँको आफ्नो सोच होला, त्यो अनुसारले उहाँले अब निर्णय गर्नुहुन्छ होला। अहिलेको लागि उहाँले भनेको अनुसार जुन बाटो छ त्यो बाटो पनि बन्छ र प्लस अन्य वैकल्पिक बाटो छ त्यो पनि निर्माण हुन्छ उहाँको।
वैकल्पिकको जरुरत छैन म भन्छु। यहाँ तपाईँले भन्नुभयो 1 लाइनको 2 लाइनको, म भन्छु दूरदृष्टि सोच्नुहुन्छ उहाँले, एकदम धन्यवाद छ। त्यसको लागि उहाँले पछि गएर 100 मिटर लिनुपर्छ भने त्यही बाटोमा लिन पाउँछ नि, त्यहाँ जग्गा छ नि, किन 2वटा 4वटामा लगानी जान सरकारको पैसालाई?
भनेपछि अब तपाईँको कुरा सबै आइसक्यो करिब करिब।
हजुर,
तपाईँको भनाइअनुसार जुन बाटो छ त्यो हुनु पर्यो, वैकल्पिक बाटो अहिले त्यो राख्नु पर्दैन, जरुरी छैन, त्यो तपाईँको भनाइ हो।
कुरो जरुरतै छैन। हजुर,
तर हामीले हेर्दाखेरि जति धेरै बाटो हुन्छ त्यो टोलको विकास त्यतिकै हुन्छ। त्यो तपाईँहरूको आफ्नो हुन तपाईँ पनि एउटा राजनीतिकमा आबद्ध हुनुहुन्छ, नेता हुनुहुन्छ, त्यो तपाईँको आफ्नो पनि सोच होला होइन।
होइन होइन, त्यस्तो नभन्नु। म एउटा समाजको सेवक हो, समाजको सेवा गर्नमा हजुर हजुर,
समाजको सेवकले सोच्छ वैकल्पिक बाटो नदियोस् भनेर, त्यो त राम्रो कुरा हो, राम्रो पक्ष हो नि।
वैकल्पिक होइन होइन, वैकल्पिक कहाँ आउँछ? जहाँ पहाड आउँछ। ल पहाड अब तोड्ने अवस्था छैन, हामीसित त्यति रकम पुग्दैन, बजेट पुग्दैन भनेर जस्तो।
ए हजुर, मेरै सुन्नुहोस् न, मेरै घर यहीँ जितपुरमा छ, मेरो घर यहीँ जितपुरमा छ।
हजुर हजुर
मेरो घरको गेटमा पुग्नको लागि 5वटा बाटो छ, 5वटा। त्यो पनि कति टाढा भने कुनै 50 मिटरको टाढामा, कुनै 10 मिटरको टाढामा।
हजुर,
मलाई जुन आवश्यकता लाग्छ म त्यही बाटो हिँडिरहेको हुन्छु। अब वैकल्पिक बाटो बन्ला त्यो राम्रो पक्ष हो नि, अहिलेको लागि चाहिँ यो आवश्यक छ, त्यो म तपाईँको पक्षमा भएँ, तर वैकल्पिक बाटो बन्नै हुन्न भन्ने कुरा चाहिँ
तपाईँले कतिवटा वैकल्पिक बाटो बनाउने, जतिवटा वाडा अध्यक्ष चेन्ज हुन्छ त्यतिवटा वैकल्पिक बाटो बनाउँदै जाने हो।
त्यो त अब चुज गर्न तपाईँहरूले छ नि, कस्तो चुज गर्ने भन्ने कुरा तपाईँहरूको हातमा हुन्छ नि।
होइन, त्यही त होइन, त्यसैमा विरोध भइरहेछ। हजुर,
अब यसमा अब पक्कै पनि तपाईँ हुनुहुन्छ, समाज छ, समाजले के निर्णय गर्ला, पक्कै पनि यो भिडियो पनि हेर्नुहुन्छ सबैले। अब यसमा सबैले आफ्नो धारणा पनि राख्नुहुन्छ, तर जहाँसम्म मन लाग्छ वैकल्पिक बाटो हुनु राम्रो पक्ष हो, तर तपाईँहरूको माग पनि सम्बोधन गर्नुपर्छ।
त्यो सम्बन्धन त्यसलाई टुक्र्याएर एउटा वैकल्पिक मात्र रोज्नु चाहिँ गलत हो। तर तपाईँहरूको त्यो पनि बाटो बन्ने, वैकल्पिक पनि बाटो बन्ने, त्यो राम्रो पक्ष हो मलाई लाग्छ। अब यस विषयमा अब निर्णय तपाईँहरूको के हुन्छ, अन्तिम निर्णय, किनकि अहिलेसम्म फाइनल निर्णय भएको छैन। अब यसमा सङ्घीय
होइन, वैकल्पिक बाटो तपाईँले नभनिदिनुहोस्। उहाँले भन्नुभएको छ, उहाँको भनाइप्रति हाम्रो घोर विरोध छ र विरोध रहिरहन्छ। र यसमा लोसान्डावासीले जर्न र मर्न पनि तयार रहेको अवस्था छ। वैकल्पिक नावै नलिए राम्रो हुन्छ।
हस्, धन्यवाद। उहाँको धारणा हामीले हेऱ्यौँ। उहाँको धारणा आफ्नो पक्कै पनि जो आफ्नो टोलको नेता हुनुहुन्छ, आफ्नो टोलको वासी हुन्छ भने आफ्नै टोलको विकास हेर्न चाहने एउटा स्वाभाविक नै भइहाल्यो। तर पक्कै पनि वडाज्यूको सोच आफ्नै हिसाबले सोच होला, उहाँले आफ्नै निर्णय गर्नुभएको होला। अब यो हाम्रो टोल पनि नभएको हुनाले हामीलाई खबर आएपछि हामी रिपोर्टिङ गर्न आएका छौँ। अब वास्तविक यो सडकको निर्माणको काम भइरहेको छ, धमाधम भइरहेको छ र अबको केही महिनामै यो सडक पिच हुने हामीले सुनेका छौँ। र उहाँहरूको धारणा, उहाँहरूको विरोध मन्दिरको जमिन हडपिने कुरा थियो, जुन उहाँले क्लियर भनिसक्नुभयो। मन्दिरको कुनै पनि संरचना भत्किँदैन, मन्दिरको जमिन यथावत रहन्छ, झन् सुन्दर हुन्छ उहाँको भनाइ छ। अब यो वैकल्पिक बाटो बन्ने नबन्ने, यो गाउँमा कहाँ कहाँबाट सडक दिने नदिने भन्ने कुरा उहाँहरूको आफ्नो आन्तरिक विवाद हो। वडाको बासिन्दा, वडाका अध्यक्ष, वडाका जनप्रतिनिधि, यसमा हामीले आफ्नो धारणा कुनै पनि राख्न आवश्यकता पनि छैन। र हामीले यति मात्र भन्न चाहन्छौँ कि विकास हो, विकासको काम होस्, राम्रो पक्षमा होस्, सबैको हितमा होस्, सबैको सहमतिमा होस्। धन्यवाद।